नमस्कार, सेवा र गुड मर्निङ। म आज यहाँलाई गणेशदेखि नै भित्र मेन उत्पत्ति स्थानसम्मको दर्शन गराउँछु ल। आज पुस 11 गते शुक्रबार मन्दिर आइपुगेको छु। शिव भगवानको पनि दर्शन गर्नुहोस्। श्रद्धालु भक्तजनहरू अघि दर्शनमा आउनु भएको छ, कतिजना दर्शन गरेर फर्किनु भयो। हिजोसम्म कुहिरो थियो एकदम, राति चाहिँ कुहिरो उठेको थियो, हिउँ पर्ला कि जस्तो भएको थियो, तर फेरि आज चाहिँ खुलेको छ। हेर्नुहोस् न हिमाल कस्तो मजाले देखिरहेको छ। ल म यहाँहरूलाई बिस्तारै देवीको दर्शन गराउँछु ल, भित्र छिरेर। तातो छ, बिहान चाहिँ कठ्याङ्ग्रिने चिसो हुन्छ, अनि घाम लागिसकेपछि चाहिँ मजाले खुल्छ, न्यानो पनि हुन्छ। ल म बिस्तारै देवीको दर्शन गराउँछु ल छिरेर यहाँहरूलाई। हेर्नुहोस् न दर्शनार्थीहरू अघि आएर दर्शन गर्दै हुनुहुन्छ, कतिजना फर्किनुभयो। भक्तजनले चढाउनु भएको दान दक्षिणा भेटी हाम्रो सुरक्षाको स्वरूप। नमस्कार हल सर, म ल हजुर घन्टी सुन्नुहोस् ल। ल अब देवीको दर्शन गराउँछु ल। ल देवीको दर्शन गर्नुहोस्। यहाँबाट टक्क पछाडिपट्टि सूर्योदय देखिहाल्नुभयो। यतापट्टि परिक्रमा गर्दै हुन्छ पछाडिबाट दर्शनार्थीहरू। अनि पाउको दर्शन गर्नुहोस् ल, पाउको दर्शन गर्नुहोस्। म पनि गर्छु। परमेश्वर भगवान रक्षा गरिदिनुहोस्। हाम्रो मन्दिरको गुरु दर्शन गुरु बिस्तारै हेर्दै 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 ल उत्पत्ति स्थान दुःख गरेर आएर आफ्नो भाकलहरू पुरा होस् भनेर ढोग्ने ठाउँ यहाँहरूलाई म सधैँ देखाउने पनि गरेको छु। हाम्रो श्रद्धालु भक्तजनहरू लाइनमा उभिएर आफ्नो पूजाको प्रतीक्षामा हुनुहुन्छ। म थोरै यहाँबाट छिर्छु नजर ल, देवीको दर्शन गराउँदै गराउँदै अखण्ड दीप अनि कोक्रोको, त्यस पछाडि म यतापट्टिबाट गएर यहाँहरूलाई देखाउँदै देखाउँदै म हिमाल पनि देखाउँछु। सन्चै हुन्छ ल, बिस्तारै पूजा गर्नुहोस्। ल यहाँबाट फेरि म यहाँहरूलाई हिमाल देखाउँछु ल। हिमाल खुलिन्जेल देखाउने हो, अलि पछि छोपिहाल्छ। अहिले चाहिँ हिमालको पनि दृश्य हेर्नुहोस् भन्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई आज पुस 11 गते शुक्रबार एकदम मौसम खुलेको जानकारी गराउँदै यहाँहरू सबैजनालाई नमस्कार।